मेमेन्चोको लागि चाहिँ निक्लिनु पऱ्यो। हेलो एभ्रिवान, सो अहिले चाहिँ टाइम तपाईँको बेलुकाको 8 बजे है। सो म चाहिँ कहाँ जाँदैछु भने अहिले बेलुका रङ्गली जाँदैछु है। अन्त रङ्गली चाहिँ किनभने भोलि चाहिँ हामी मेमेन्चो रङ्गलीबाट प्लान गरेको छौँ दाजुहरूसँग, त्यसको लागि चाहिँ जाँदैछु। सो एउटा सानो भ्लग त नभनौँ, एउटा सानो भिडियो बनाउनु मन लागेर है, अब एउटा मेमोरिजको लागि। अन्त पछि अब 5 वर्ष बाद 10 वर्ष बाद है फर्केर हेर्दाखेरि आफूले आफूलाई हेर्नु अब त्यो टाइममा मजा आउँछ भनेर। 8 बजी नि अन्त ल हुन्छ, म तपाईँलाई नाम्चीदेखि मेमेन्चोसम्मको है एउटा सानो बाटोको एउटा फुटेज पनि तपाईँलाई देखाउँदै लान्छु। हुन्छ, सो म चाहिँ अब रेडी भइसकेको छु हो। मेरो चाहिँ बाइक रेडी छ है, मैले अघि बाइकमा तेल लगाइसकेँ। मेमेन्चो गएको। सो यहाँ छ झुसे भाइ, साइकल खेलेर आएको, साइकल खेलेर आएको।
ए अँ, तपाईँको नाम पो झुसे हो त।
सो बाइकमा तेल फुल ट्याङ्की लगाइसकेको छु हो। सो म चाहिँ रङ्गली अब सो
लो के मलाई कता लो के
यो चाहिँ नाम्ची बजार हो। नाम्ची बजार देखाइदिउँ, नाम्ची बजार यता हो नाम्ची बजार। यो चाहिँ नाम्चीबाट हिँडेर कहाँ आइपुग्यो भने यो भ्यू पोइन्ट आइपुग्यो है। सो यहाँबाट चाहिँ एकदम दामी नाम्ची देख्छ है, नाम्ची एकदम मजाले देख्छ। सो यो चाहिँ नाम्ची बजार भ्यू पोइन्टबाट लास्ट यहाँबाट देख्छ, त्यहाँबाट उता चाहिँ नाम्ची देख्दैन। सो म यहाँ चाहिँ 8:15मा आइपुगेँ है। यहाँ टाइम देखाउँछ, यहाँ त्यस्तो 8:15मा आइपुगेँ। 15 मिनट चाहिँ किन लाग्यो भन्दा चाहिँ त्यो नाम्ची बजार खिच्नुको लागि चाहिँ मैले त्यो भाइलाई, अनिमेश भाइलाई पछाडि चढाएर ल्याएको थिएँ कि त्यो भाइलाई फेरि पुऱ्याइदिनु भने नि त। कहाँ आइपुगेँ भने भन्ज्याङ आइपुगेँ है। म चाहिँ तपाईँहरूलाई सानो सानो क्लिप रोक्दै खिच्दै देखाउँ, के भन्नु, देखाउँछु है। भन्ज्याङ बजार यो चाहिँ। म चाहिँ यो फाटक आइपुगेँ है। यहाँनिर तपाईँको फ्लाइओभर बनाउँदैछ, स्कुल छ नि त। यो जग्गाको नामै बिर्स्यो साला लु त। यो जग्गालाई के भन्छ? यो जग्गालाई हँ? मुला? मुला? ए
I know you, man. I know you.
कसरी?
नाम्चीमा देखेको तपाईँलाई मैले तपाईँलाई।
ए हो, सानो भ्लग बनाउँदै हिँडेको म एकछिन तल रङ्गली गएको कि।
कहाँ हो अहिले चाहिँ? रङ्गली? रङ्गली? यहाँबाट कुन बाटो जानु रङ्गली? यस्तो?
यहाँबाट रम्फू हो, रम्फू निस्किकन।
ओके, ठिक छ, ठिक छ, ठिक छ।
सो म चाहिँ मामरिङ जग्गा आइपुगेँ है। म चाहिँ रम्फू आइपुगेँ है। रम्फूमा चाहिँ अघि भर्खर पानी परेर रहँदो रहेछ, सिमसिम पानी चाहिँ साह्रो पऱ्यो, रेनकोट लगाउनु पऱ्यो। सिम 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 पानी पर्दैछ कि, पानीले नै निकै भिजाउँछ जस्तो लाग्यो नि त। रङ्गलीसम्म पुग्दा त यतिकै पानी। म चाहिँ कहाँ आइपुगेँ भने म चाहिँ रोडाथाङ फाटक आइपुगेँ है। जस्तो रेनकोट लगाएर हिँडेँ त्यस्तै पानी रहेदिएको नि, आम्माम यस्तो गरम भयो कि। तर म यतिकै जान्छु है माथि, सपोज पानी पर्दैछ एकदम हल्का। पऱ्यो गाडी बाइक बिचमै राखेको थिएँ कि दुइटा गाडी एक एकपट्टिबाट गयो नि। फाइनली म चाहिँ दाजुकोमा आइपुगेँ हो, दलपचन।
भिजेन सब पानीले। पस्छ यो खै ए छ। झन् मेमेन्चो जाने यहाँ भ्लग बनाएको नाङ्गै भएछ। पानी अब भिज्दै भिज्दै आएको।
कस्तो रहेछ, राम्रो रहेछ।
के चाहिँ रेनकोट राम्रो छ। भोलि मेमेन्चो जाने एकजना मान्छे। के हो, खच्याङ खच्याङ हिँडिरहेछ।
यहाँ दुखिरहेछ, यो युरिक एसिड त घट्यो, यहाँ के भयो, दुखिरहेको।
सो अहिले भने चाहिँ म ओछ्यानमा आइसकेको छु। अब 11:30 भएको छ हो। अब सुतेर बिहान छिटो उठेर यहाँबाट निस्किनु पर्नेछ। अहिलेको लागि चाहिँ good night. Hello, good morning. अहिले भने चाहिँ तपाईँको बिहानको लगभग 7 बज्नु आँट्यो है। उठ्नु चाहिँ अघि उठेको, अब चाहिँ हामी यहाँबाट हिँड्नु आँटेको। यहाँ जुत्ता चाहिँ भर्खर रेडी हुँदैछ। कस्तो लेख्छ आमाम, त्यो त यता र उता रहेछ त।
म पनि कन्फ्युज भएर त यहाँ।
हामी चाहिँ यहाँबाट रेडी भयो। बिहान यस्तो मजाले घाम लागेको। र यहाँ को सुतिरहेको रहेछ हौ? पहिला यो बाटो अलिअलि हिँडेको होइन नि अन्त आम्मा।
हाँ?
यो बाटो म यहाँ स्कुल पढ्दा चाहिँ।
हिँड्ने।
खोला।
अहिले चाहिँ हामी जुलुक आइपुगेको छौँ। अब यहाँदेखि चाहिँ हामीलाई लगभग 1 घन्टा झन्डै झन्डै लाग्छ होला
त्यो भित्ता दामी देखेको है।
मेमेन्चो लेक पुग्नु चाहिँ। हाम्रो डेस्टिनेसन चाहिँ आजको चाहिँ मेमेन्चो लेक। यहाँ बाइक कुदाउँदैछ सबिन राई। हेलमेट चाहिँ यो हो, मान्छे नदेख्ने हेलमेट चाहिँ हेर्नुहोस्। यसले घरिघरि चाहिँ मलाई
हेलो,
लडाउँछ जस्तो लाग्दछ घरिघरि।
कहाँ लडाउँछ हौ? एक्सपिरियन्स, 5 इयर्सको एक्सपिरियन्स। म त उयो लगाउँ भनेको बिर्सेछु नि हौ, ज्याकेट लगाउँ भनेको।
ज्याकेट अब उतै लैजा,
भित्रबाट पुरा चिसो हो।
अब पुगेर लगान ओह्रालो झर्नुभन्दा अगाडि। अहिले चाहिँ हामी यो जिगज्याग रोडमा हिँड्दैछौँ है। यो अस्ति भर्खर अवार्ड पाएको यो रोडले, मोस्ट इन्स्टाग्राम सिनिक त्यो के अरे प्लेस भनेर कि के भनेर पाएको, म अलिक बिर्सेँ। तर यो रोडले चाहिँ अस्ति भर्खर अवार्ड पाएकै।
एवार्ड पाएकै जग्गाले।
तर यो रोडमा चाहिँ मलाई साह्रो पर्दैछ बस्नु। एनाको छोडिरहेको रहेछ बिचरा दुईवटा भयो।
यसले हेर्छु।
त्यसको लागि त अब
उपरवाला डाइरेक्ट उपरवाला हाल्छ।
यो चाहिँ मैले लाचेन लाचुङ जाँदाखेरि किनेको रेन्ट गरेको नि त 2022मा होला हौ। उयो आम्बो है, अझ फेरि ओपन
यहाँबाट चाहिँ के कञ्चनजङ्घा देखेको नि यो कञ्चनजङ्घा चाहिँ यस्तो देखिरहेको छ। ए झन् धुम्मै रहेछ, झन् धुम्मै रहेछ। उयो गाडी भर्खर उयो पुग्दो रहेछ कि होइन त्यो?
त्यही त हो।
मेमेन्चो यहाँबाट कति 22 किलोमिटर होइन? हामी चाहिँ
कुपुकको 22 त्यहाँदेखि कुपुकदेखि उता 3-4 किलोमिटर जस्तो छ बाबा मन्दिर। त्यहाँदेखि बाबा मन्दिरदेखि ओह्रालो
यसलाई क्या क्याच गर्नु त? यहाँ त भनेपछि टाइममा त ठ्याक्कै पर्छ होला हिउँ हो, तलै झर्छ।
अब यता त पुरै पर्ने हो नि। यता अब 12 हुँदाखेरि
तल 11 छ त्यहाँ त।
12 हुँदाखेरि माथि।
के यहाँ त अन्त गाउँै रहेछ त डल्लै। नाथाङ, ए नाथाङ चाहिँ यहाँ पर्दो रहेछ नि त।
उतापट्टि त दामी
नाथाङ के, नाथाङ भेली चाहिँ बाबा मन्दिर, हरभजन बाबाजी।
उकालो क्यान्टिन
कहाँ हो क्यान्टिन चाहिँ? कहाँ हो? सो क्यान्टिन चाहिँ यहाँ रहेछ। कहाँ हो क्यान्टिन? यो भित्र आउनु न। अम्बो पछाडि त चिसै भएछ। मेरा रङ त्यो बसन्ती चोला। क्या म दामी रहेछ। यो चाहिँ हो तपाईँको एलिफेन्ट लेक भन्दो रहेछ है। के यहाँ बस्ने?
के गर्नु?
यहाँबाट चाहिँ मेमेन्चोको लागि चाहिँ पास काट्नु पर्छ। हामीले चाहिँ तर अलरेडी सो काटेकै थियो। ए झर्नु।
झर्नु त पर्दैन कि।
सो काटेकै थियो अलरेडी। गान्तोकबाट चाहिँ दुईजना अलरेडी अगाडि गइसकेको छ है। वङ र को छ भन्यो?
भाइ।
वङ र भाइ दुईजना अलरेडी गइसकेको छ। तर बाटो भन्ने चाहिँ यस्तो छ, बाटो चाहिँ यस्तो छ, हिँडेर गएको भए त टाइम निकै लाग्ने रहेछ नि हौ।
हँ?
हिँडेर त निकै टाइम लाग्ने रहेछ नि।
एक आधा घन्टा त लाग्छ नि गोरालो।
हामी चाहिँ खासै मेमेन्चो चाहिँ किन गएको भने चाहिँ फिसिङ गर्नु हो, ट्राउटको फिसिङ गर्नु।
बोल्नु बिर्सिँदैछ कि घरिघरि।
यहाँ बोल्नु बिर्सिँदो रहेछ बाटोले। ट्राउट मार्नु गएको हो, त्यसको लागि चाहिँ फिसरिज डिपार्टमेन्टबाट एउटा पर्मिट एनओसी काट्नुपर्छ। त्यो चाहिँ अलरेडी गान्तोकबाट हामीले काटिसकेको छ हो। त्यो चाहिँ वङले गरेको छ काम सबै वङले।
बाटोले गर्दा घरिघरि बोल्नु बिर्सिँदो रहेछु भन्छ।
बाटोले गर्दा घरिघरि बोल्नु चाहिँ बिर्सिँदो रहेछ। सो यहाँबाट यस्तो छ भने त्यहाँनिर घोडा पनि नहिँड्ने खालको बाटो है। मेमेन्चो लेक पुग्नुभन्दा अगाडि चाहिँ यहाँबाट यस्तो रहेछ। हँ? त्यहाँ बसेको? हँ? ए, ट्राउट पाल्छ उसले? उसले पालेको ट्राउट? गभर्मेन्टले पालेको हो यो?
फिसरिजले पालेको।
ए, डिपार्टमेन्टले पालेको रहेछ।
बाइक त्यहीँसम्म मात्रै हो कि बाइक गाडीहरू।
अँ।
अब परसम्म।
पुग्दो रहेछ नि त। रहेछ माछा?
छ नि पर। अहिलेदेखि पर अब।
अब यो दाजुलाई। अँ, एक्लै रहेछ। एक्लै रहेछ। ए, मसरुम रहेछ हौ। मसरुम। मोड्ने मसरुम होइन, जे पायो त्यही। यहाँ छैन रहेछ त पानी हालेको। यो चाहिँ फिसरिज डिपार्टमेन्टले है ट्राउट माछा पाल्दो रहेछ यहाँ चाहिँ। यो खाँदिएको छैन रहेछ नि बाटो चाहिँ है।
ढुङ्गा हालिदिन्छ नि त।
भर्खर त बनाउँदो रहेछ।
आइपुग्यो लेक। ओइ।
उचाल्नु पर्ला जस्तो छ।
हँ?
उचाल्नु पर्ला जस्तो छ अहिले त्यहाँबाट। सेउनीमा ठोकिन्छ। वाङहरू त आइपुग्यो होला नि पुग्नु त है।
ए आइपुग्यो त यही होइन वङको बाइक
यहीँ राखेको छ त।
ऊ पर रहेछ वङहरू।
यहीँ राखौँ ल हामी बाइक।
ल केटाहरू चाहिँ अघि आइपुगेको छ गान्तोकबाट। के हो यो सस? यस्तो छ है। मेमेन्चो लेक चाहिँ हामी फाइनली आइपुग्यो है। मेमेन्चो लेक फुलिरहेको छ।
सेडीमा चाहिँ अब उचालेर हाल्नुपर्ने।
कुन त नि एउटा ढुङ्गा हाल्नुपर्छ ल।
तैँले एक्लैले त सक्छौ पार्छ।
यो त अन्त निकै ठुलो लेक रहेछ नि है, निकै ठुलो पो रहेछ लेक त। सो हामी चाहिँ फाइनली आइपुग्यो मेमेन्चो लेक हो। अन्त दुई भाइ चाहिँ गान्तोकबाट आएको हो, हामी चाहिँ रङ्गलीबाट हो। अन्त यो वङ चाहिँ लाइक गान्तोकमै उतै बस्छ नि त गान्तोकमै। ए
थाकिने।
कत्रो मोटो देख्यो तपाईँहरू त।
कहाँबाट जानुपर्ने? त्यहाँ जानुपर्छ हौ। खै उयो पारेको छैन?
कहाँ जानु अरे?
ए हो,
ए उनीहरू पनि आइपुग्यो, 10 मिनटहरू भयो।
ढिलो रङ्गलीबाट ढिलो हिँड्यो नि त। कहाँनिर आर्मीलाई चाहिँ देखायो कि उयोको के भन्छ, म पनि चप्पल लिएर आउँ छाता लिएर आउँ भने केही नहिँड्ने।
यहाँ चाहिँ रेडी भएपछि चाहिँ वङको साथी शेष सानो भ्लग पनि बनाउँदैछु।
साथी साथी नै हो।
वङको साथी यता चाहिँ वङको साथी के रहेछ नाम?
हजुर, आदर्श नाम छ।
आदर्श।
चिसमा खेलेको लाग्छ कि उताबाट आएको कि
यो त रोलेप खोला जान्छ त्यहाँ त।
गएको यही त रहेछ है।
ए रोलेप खोला चाहिँ योबाट गएको हो।
अन्त रोलेपको त्यहाँ माथि माथि चौक त्यहाँ। के खायो बाटोमा खायो?
यस्तो भयो चिसो भयो। लेक आउँछु भनेर फाइनली आइपुग्यो मेमेन्चो लेक। कस्तो ठुलो रहेछ नि अन्त यो लेक त, एकदमै ठुलो छ। यो क्यामेरामा तपाईँले कतिको देख्नुहुँदैछ कि लेक चाहिँ, तर यो रङ्गलीको लामपोखरी भन्दा पनि ठुलो। के गरेको त्यहाँ चाहिँ काम गर्नेहरू होला हो? के गर्दैछ? ए दाजुले चाहिँ फाल्नुभयो यहाँ। के गर्नुहुँदैछ यहाँ काम चाहिँ?
काम चाहिँ इको फ्रेन्डलीको।
ए पढ्नु चाहिँ पढ्दो रहेछ अरू केटाहरू खेल्दा?
हिजो यहाँ त्यो बल्छी फाल्नु नजानु खम्मै यहाँ तिनटै बल्छी यहाँ उनेको थियो।
ला गालामा
त्यो कमीबाट आएको रहेछ है केटाहरू।
कसरी निकाल्यो नि त्यो? त्यो त निकै च्यातिन्छ नि हुक त है।
निकाल्यो नि त्यो खप्पै तिनैवटा गाडी छ।
ए केटाहरू भात पकाउँदैछ क्या पर त।
त्यो होइन, यता उफ्रिँदैछ हौ बेसी। यहाँ त यता उफ्रिँदैछ बेसी कि।
यहाँनिर यस्तो मान्छेले घुम्ने पनि बनाएको छ नि त।
यहाँबाट टक्कै चढेर जानुपर्ने लेकभित्र। बलियो त बलियो रहेछ, चिप्ल्यो भने चाहिँ फेरि तर पानीमा पस्ने रहेछ नि। यो चाहिँ हो मेमेन्चो लेक। कतिजना मेरो साथीहरू नाम्चीहरूको जति पनि छ है, तपाईँहरू अब आउनु चाह्यो भने लाइक रङ्गलीको रुटभन्दा चाहिँ यता गान्तोककोबाट चाहिँ छिटो पनि हो, पास काट्नुहरू चाहिँ सजिलो पनि रहेछ है। मैले आज चाहिँ याद पाउँदा, किन पास काट्नु हामी बिहान नभनेको पनि लगभग कति तपाईँको 7 बजी हामी हिँडिसकेको थियो होला हो, दलपचनबाट 7 बजी हिँडेको थियो। रङ्गली पास यता यताउता गर्दा नभनेको पनि 9:30 भएको थियो हामीलाई, अन्त 9:30हरू। त्यहाँबाट रङ्गलीबाट पनि त निकै माथि हुनुपर्छ। रङ्गलीबाट तपाईँलाई मैले भिडियोमा चाहिँ देखाइनँ हो। रङ्गलीबाट लाइक अब त्यहाँबाट लिङताम, फर्स्ट चेकपोस्ट लिङताममा भेट्छ, त्यहाँबाट फदमचिन, त्यहाँबाट जुलुक हो, त्यहाँबाट कुपुक नाथाङ, त्यहाँबाट चाहिँ यता बाबा मन्दिर, बाबा मन्दिरबाट चाहिँ उँधो मेमेन्चो लेक। सो मेमेन्चो लेक चाहिँ यो छ है। केटा चाहिँ ऊबाट माछा नै मार्दैछ। आउनु भनेको मलाई चाहिँ बोलाउँदैछ। वङले गनेउला खोजेर ल्यायो।
पऱ्यो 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 पऱ्यो।
पऱ्यो पऱ्यो पऱ्यो, लु आयो आयो यहाँ। उह उह उह, आम्माम दामी परेछ त,
रेनबो पो रहेछ।
गतिलो पारेछ है। लु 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 ट्राउट। यो चाहिँ यो तपाईँको
फर्स्ट होला तपाईँको है।
फर्स्ट हो मैले।
ट्राउट चाहिँ अहिलेसम्मको लागि चाहिँ
रहेछ है रेनबो ट्राउट चाहिँ।
अब त उयो भयो त अन्त, अब त खेलौँ खेलौँ लाग्छ त।
साह्रो परेर सास फेर्नु
फर्स्ट तपाईँको फर्स्ट क्याच हो
है। ट्राउट
लाइफकै फर्स्ट है।
मेमेन्चोको ट्राउट यो चाहिँ
ए भनेपछि उयो चाहिँ खाँदो रहेछ है, फोक्सो चाहिँ।
फोक्सो चाहिँ खाँदैछ।
यहाँ यसको अन्त यो
नाइस साइज हो।
आधी आधी किलो त छ जस्तो लाग्छ।
आधी किलो चाहिँ अलिक छैन, एक पाउ चाहिँ बेसी छ, लिनुहोस्।
छैन है।
हात के भयो यसकै खुन कि तपाईँ के काट्यो?
यसको खुन लागेको ल,
ए फोक्सोको
केटाहरूलाई देखाउनुपर्छ अहिले।
ढिलो मर्छ कि यो त है
हामीले फोक्सोमा
केटाहरूलाई। फर्स्ट दाजुले पनि यहाँ फर्स्ट खेल्नु आएको रहेछ हो, उहाँको फर्स्टमै परेछ है ट्राउट चाहिँ। मजाले दामी मऱ्यो है।
यहाँको राम्रो हुन्छ नि फेरि, हेर्नु नि हेर न अन्त यो लेक उयो पातेको भनेको।
तर यो गनाइहाल्छ अरे हो, खाइहाल्नुपर्छ अरे कि त्यस्तो हुँदैन?
यस्तो चिसोमा त नबिग्रिनु
माछा त सबै एउटै त हो, बनाइहाल्नु त।
निकाल्नु हुँदैछ नि। त्यो हतपत मर्दैन रहेछ लु। हेर्नु नि, अघि राखेको नभने पनि 10 मिनट जस्तो भइसक्यो। ज्यालो हुँदो रहेछ यो तर हेर्नु।
रङ्गीले त यही सिधा मुनि पर्छ है।
हजुर, त्यही बाटो आउनुभयो होला हौ छोड्नु।
हजुर, यहाँबाट कुपुक, कुपुकबाट तर फदमचिन, लिङताम।
यसो नै पऱ्यो नि रङ्गेली त।
हजुर, यहाँ पऱ्यो भनौँ न यता है।
यही पानी रङ्गेली भएर जाँदो रहेछ नि त।
रोलेप खोला गएको पानी।
अँ, यो रङ्गली नै हो नि खोला। उयो यो रोलेप जाँदो रहेछ हो।
हजुर।
रोलेपबाट चाहिँ यता रङ्गली त्यही त हो खोला त। रोलेपमा पनि निकाल्छ नि ट्राउटहरू, यहाँको ट्राउट त जान्छ होला नि तल।
यहीँको ट्राउट जाँदैछ हौ।
यहाँकै
रोलेपमा जान्छ।
अनि तल रोलेपतिर त
तपाईँले चाहिँ मार्नु भएन?
हामी परेको छैन गन्यो रोलेप खोला अहिले चाहिँ अलिक बढेको छ।
तर्नु नसक्ने होला है तल त।
तल ड्यामहरू छ कि, ड्यामहरूले गर्दा चाहिँ।
सफा छ नि खोला त तल।
यो खोला नबढ्दो रहेछ नि।
राबोङबाट यहाँ आउनुभएको? म राम्चीबाट आएको हिजो।
मान्छेबाट।
हजुर, राबोङ चाहिँ कहाँबाट?
पोलोक।
पोलोकबाट। ए, सबैजना राबोङ? ए।
पोलोक तातो पानी।
तातो पानी।
दुईवटा पो छ त क्याम्प।
पोलोक भन्दा चाहिँ यता उयो बोरोङ अलिक तातो लाग्यो हौ कि एउटै हो?
बोरङ भन्दा पोलक तातो, पोलक तातो नि।
कतिले भन्छ एउटै हो भन्छ। पोलोक तातो हो।
पोलोक त तपाईँको त्यो मनमा बस्यो भने त अन्डा पकाइदिन्छ नि।
पोलोक तातो तर हिँड्नुपर्छ, पोलोक चाहिँ अलिक हिँड्नुपर्छ।
अहिले त बोरङ हिँड्नुपर्छ नि।
बसाइ चाहिँ अन्त।
बोरोङ पनि ओह्रालो चाहिँ।
हाम्रो पनि पर पट्ट
पोलोक अलिक कम्ती हो।
ए, त्यहीँ है।
तपाईँहरूलाई त के चिसो हो, त्यहाँ माथि पनि त चिसै हो है।
चिसै नि माथि।
राबोङ पनि त्यतिकै हो, यतिकै।
बसाइ चाहिँ पर तपाईँहरूको?
हजुर।
है, राबोङभन्दा अलिक चिसो हो यहाँनिर।
यहाँ अलिक चिसो।
यहाँ त चिसो हो नि, पुरै चिसो। अब अहिले त राबोङमा त
अस्ति आएको 2-3 दिन
त्यहाँको विन्टर र यहाँको यो यति बेला चाहिँ झन्डै बराबर हो,
बराबर हो।
बराबर जस्तै।
बराबर हो।
चिसो कहाँ थुन्नु नसक्ने थियो, अहिले अलिक बानी भएको छ।
ए हजुर, राबोङ पनि बिताउ पऱ्यो नि त, मुटुको आउँछ नि हो।
राबोङ हो नि।
यो लेक चाहिँ यत्रो ठुलो छ कि
बरु जाने भिडियो है।
यो वरिपरि त कति होला, झन्डै 2 किलोमिटर छ, छैन है?
2 किलोमिटर छ,
1 किलोमिटर त बेसी छ,
1 किलोमिटर छ।
2 किलोमिटर जस्तो एरिया छ। यो कहाँ कहाँ यो क्यामेरामा चाहिँ पक्रिँदैन कि।
यहाँबाट 1 किलोमिटर त्यहाँ त्यहाँको 400-500 6-7,
1.5 किलोमिटर चाहिँ होला हौ।
2 किलोमिटर छ।
भाँडामा के ख्या लागिरहेछ त, भाँडामा ख्या लागिरहेछ त। सो म चाहिँ भाँडा धुनु गएको हो। आम्मामामामा, के चिसो पानी त। यहाँ रहेछ नि पानी चाहिँ। थच, यो पानी त झन् मैला हुँदो रहेछ नि अन्त। यो पानी त झन् मैला रहेछ नि हौ। अन्त आम्मामामा, योभन्दा त त्यो रनिङ वाटर राम्रो छ। फर्केर आऊ कि म पनि। जस्तै गरे पनि बगेर आएको पानी चाहिँ यस्तो सफा चाहिँ प्याट्टै हुँदैन, जति नै गरे पनि। सो हामीले चाहिँ आगो फुकिसकेको छ यहाँ। त्यो पानी झन् मैला आउँदो रहेछ।
नङ त
पानीमा नङ डुबिरहेको थियो कि हल्का।
माछा।
माछा पुरा उफ्रिँदैछ है।
उयो सानो माछा होइन,
त्यो त माछा होइन ल हौ,
माछा।
कोलगेट हो रहेछ। कोलगेट कम्पनीको बनाएर टेक्नोलोजी।
प्याक गरिदिनु नि मैले बनाएको टेक्नोलोजी।
आम्मामा, लु क्रस हुन्छ है योसँग।
ल हौ, अब हुँदैन हुँदैन, अलिक ठुलो ठुलो माछा।
ऊपर हान्नु न अब, कस्तो कस्तो
हो पर काम गर्दैछ दाजुहरू चाहिँ। उहाँहरू चाहिँ यो है कन्ट्र्याक्ट लिनुभएको छ बाटो बनाउनु। 10 दिन भएर आउनु भएको।
खडा है।
पोखरी ए माथि त्यो लामपोखरीहरू जस्तोमा हालेको जस्तोमा क्या मुरे 5 प्याकेट जस्तो पाइदिन्छ।
खास चाहिँ जहाँ बग्छ त्यहाँनिर पर्छ नि, किनभने खानाहरू बगेर आउँछ, तिनीहरूले भुकिरहेको हुन्छ।
म्यागी,
चिज म्यागी।
चिज म्यागी।
मलाई म्यागी हौ, मलाई म्यागी।
यो मान्छेले चाहिँ एक झोला पार्छ ट्राउट माछा चाहिँ। अहिले भरे देखाउँछु तपाईँलाई।
उयो भयो नि, के भयो त?
रङ्गलीमा किनेको मैले यो चाहिँ। सबै फुलिँदो रहेछ। फुलेको देखाउँ भनेको त। ए, हामी मेमेन्चोबाट हिँडेको हो। यहाँ यो रडमा मैले मार्नु खोजेको, तर अफसोस यो रडको सबै गयो हो ऊ पर। अब चाहिँ बन्द गरेँ। यहाँ दाजुहरू पनि हुनुहुँदो रहेछ। के बिर्सेन होला नि। लु जाउँ है, जाउँ वङ। वङको चाहिँ यहाँ लु लास्ट, उसको लास्ट धागो निकाल्दैछ।
आउने बाइक निकाल्दै बस्दैछ नि त।
अब ल लु।
लु बस्नुहोस् ल।
हुन्छ, बस्नुहोस् है। हुन्छ, भेट्दै गरौँ। राबोङतिर त आइबस्छ नि, उता हामी भेटौँ न। अब हिँडेको, रेनकोट पनि लगाएको छु है, पानी बाटोमा पर्छ भनेर। के चाहिँ? अब चाहिँ बाइक घुमाएर निकाल्छु। फाइनली हामी चाहिँ फर्केर कहाँ आइपुग्यो भने 32 टर्निङ आइपुग्यो है। यहाँबाट भर्खर भर्खर ड्याम्मै धुम्मै थियो, एकैछिन हराउँदो रहेछ है। ऊ यहाँ पानी परिरहेछ हौ। यहाँ पानी परिरहेछ।
प्रोजेक्टहरूबाट आउने बाटो त्यही हो कि?
यो होला दलपचन हो। हो, यो आर्मी क्याम्प हो। तपाईँको अब योहरू होमस्टेहरू टाइपको छ। हो, यो चाहिँ यो अलिक यो क्यामेरा त गइहाल्छ। यो देख्दै तपाईँको आर्मी क्याम्प, आर्मी गाडीहरू। यो चाहिँ आर्मीहरू क्याम्प लगाएर बस्छ यसरी। आम्मामामा, यति डरलाग्दो फगी लागेको।
धन्न पानी परेन हौ। यो कुकुरहरू चाहिँ साह्रै एट्याक गर्ने खालको मात्रै रहेछ हौ। सबै भाग्यो अरे।
फाइनली लिङताम आइपुग्यो हामी है। तपाईँको लिङताम चेक पोस्ट हो। चेक पोस्ट यो चाहिँ लिङताम। यहाँ पनि पर्मिट काट्छ त होइन? पर्मिटहरू पनि काट्छ। सो अहिले चाहिँ भने हामी दलपचन आइपुग्यो दाजु घरमा है। अघि रङ्गली बजार देखाउनु पऱ्यो भनेको, त्यो ब्याट्री नै सक्यो कि। अन्त आएर पानी खाएर फोन चार्ज गरेर त्यसको बादमा चाहिँ बसिरहेको छु। सो आज चाहिँ म यहीँ बस्छु हो, अनि भोलि बिहान चाहिँ म यहाँबाट नाम्चीतर्फ जान्छु। सो अहिले भने चाहिँ म दलपचनबाट निस्किएँ हो, अब रम्फूपट्टि जाँदैछु। निस्केर निकै तल आएँ हो। अन्त अब चाहिँ रम्फूबाट नामथाङ, नामथाङदेखि नाम्ची जाँदैछु। अहिले भने चाहिँ यो जग्गा आइपुग्यो। यो जग्गालाई खै के भन्छ खासै चाहिँ? शीतल रहेछ यहाँ। गरम भएर गरम। यसले चाहिँ अघिदेखि बिस्कुट खायो छ मलाई। ए, हात टोक्छ है। फाइनली म चाहिँ नाम्ची आइपुगिसकेँ हो। अन्त आउँदा आउँदै बाटोमा बाइक पनि धोइहालेँ हो। अन्त अब यहाँबाट मेमेचोसम्म मजै आयो है, एक दिन दुई दिनको ट्रिप थियो भन्दै यो भ्लग यहीँ राख्दैछु। Thank you so much है, तपाईँहरूले लास्टसम्म हेरिदिनु भयो भने, कसैले है हेर्नुभयो भने एकदम तपाईँहरूलाई thank you. फेरि फेरि पनि यस्तै कहीँ गएछु भने म केही भ्लगहरू लिएर आउँछु तपाईँहरूको अगाडि। Okay, thank you so much, bye bye.